पाएको। यस्तो गर्मी छ नि नै चाहिँ,
घरमै मेरो
तर अर्थ पनि होला नि होइन। पानी त भरि परेछ, कहिले गर्नु फाल्नु पऱ्यो। यो चाहिँ फोहोर पनि छ अलिअलि, धोइँदैन के गर्नु। भ्याइ नभएछ कि काम गरेर अनि के धोइराख्नु यो। पानी बसाउनु पऱ्यो कि आज चाहिँ मिठो खानेकुरा खानु पऱ्यो जिन्दगीमा। कहिलेकाहीँ कति काम त गर्नु भनेर के गर्छु गर्छु, तारको अगाडि अगाडि पानी लगाइपठाएँ बा जलेर भरे पसेर मर्ने हो। ए के हुने त, यतिको मरिँदैन है। म पनि कामभन्दा बढी बिगार गर्न थाल्छु कि रिस उठ्ने। नहालौँ मेरो जान्छ।
मरो।
दिमाग पनि छैन हौ, के गर्ने भाइ त। यसको लागि नि केही बस्नु, म केही लिएर आउँछु। हाम्रो लोकल अन्डा, यसको म के बनाउन लागेको छु भरे हेर्नु होला, हेरेर साथ दिनु होला।
हो।
अब त म किचनतिर लागेँ। किचनमा चाहिँ यस्तो धुवा निस्किरहन्छ है, आगो फुक्ने हो भने बुढा पछि पछि कहिले आगो फुक्ने र बोल्ने।
आम्मामा। आफ्नै बुढी पछ्याउनु पऱ्यो नि त, अर्काको बुढी पछ्याउनु भएन।
त्यो पनि हो। अर्को बुढी पछाडि ठेउला हान्ने, ठेउलाको कहानी सुन्नुभएको होला नि तपाईँहरूले। ठेउला साँच्ची नै गएर ढाडो हानेपछि त अनि बुढाहरूको खाइमा आइहाल्छ नि, के गोल्ठो हान्नु पऱ्यो। त्यो चाहिँ आगो बाले यहाँ म चाहिँ यो अन्डा बसाउँछु, अन्डा चिसमै हालौँ क्या हौ, यो केटलीमा बसाउनु पर्यो है। कि चिया छैन कि खोइ थोरै चिया रहेछ यहीँ बसाइदिउँ न अन्डा है, हुन्छ नि है। म अन्डा एक हालेर यस्तै हुँदैन जीवन। अन्डा है, एउटा दुईवटा मेरो लागि, दुईवटा चाहिँ दिप्सनको लागि। दिप्सन चाहिँ मेरो बुढा नामबाट बोलाउनु बानी छ कि मेरो, त्यही भएर अनि पाप लाग्यो भने ऊ सिधै मर्ने रे।
पाप लाग्छ है। पहिला पहिला आमाहरूले नामबाट बोलायो भने पाप लाग्छ भन्नुहुन्थ्यो।
किटली चाहिँ हेर्दाखेरि चाहिँ अनुहार चाहिँ एकदम कालो छ, यो धोयो भने खिन्छ भन्नु नधोएको यो चाहिँ हामीले।
धुनु हुँदैन नि।
अब फलानाको बाउ भन्दा चाहिँ कि छोराछोरी पाउ, अनि के भन्नु त अनि अब। टेकाउँछु, ढोका लगाउनुपर्छ किनभने फेरि कुखुरा हाम्रो मसिनो छ, पसिहाल्छ भित्र। यहाँ चाहिँ हाम्रो गुर आगो बलेको छ, तर म चाहिँ ओल्लो बस्नु किनभने त्यसमा मैले अन्डा बसाएको छु, अन्डा। त्यसमा चाहिँ तातो पानी हालिराख्नु पऱ्यो, अनि रन्किने गर्छ अनि अलि बनाउने।
तातो पानी तातिनुपर्छ। के भनेर बोलाउनु अरे?
पोइ भनेर बाबा भनेर बोलाउनु,
बाबा भन्दा छोरीछोरी पाऊ अनि म बाबा भन्छु, फल्नाको बाबा भनेर बोलाउँछु।
नाम काट्छ त्यो पापले मरिन्छ पो त,
अर्को बुढाको नाम काट्छन् कि आफ्नो नाम के हो? बाबाले मऱ्यो म छिटो मरौँला।
पाप पो लाग्छ त
पाप धेरै बाँच्नुलाई दुःख पाइन्छ बेकारमा, छिटो मरेर ढुक्क हुन्छ।
नाम।
धेरै दुःख मात्रै पाइन्छ, अनेक परी दुःख भोग्नुपर्छ। अनि उम्रेन के हो भने यत्रो आगो लाग्छ रन्को हुन्छ आगो त लो लो एकछिन कति बज्यो? म आफै हेर्छु मेरो मोबाइलमै।
साढे
35 भएछ। 35 पाक, 35 10 मिनट पाक्छ होला नि अन्डा। 10 मिनट उम्लोस्। त्यति बेलासम्म हामी यहाँ के गर्नु भनेर भन्छु। मसला पिस्नु पऱ्यो, मसला। कुन बेला झन्डै बिबी हाल्ने हानेन हिजो। नयाँ नयाँ सजाउ है संसार। हाम्रो चाहिँ मौसम पानी पर्न लागेको छ। म चाहिँ खोर्सानी टिप्नु हेर्नु, म यताबाट आउँछु है। त्यहाँ छ खोर्सानी एक दुईवटा टिपेर लानु पऱ्यो। पर छ अकबर, तर अकबर नखाने, अकबर धेरै पिरो नपिरो छ। खोर्सानी खाने आज अकबर एउटा कुरा खानु सकिँदैन, पिरो न पिरो छ। त्यो भएर सकिन्छ नि दुईजना खानु त। त्यो पानी पर्छ क्या आज पनि
कुन तल हेर,
तर त्यही भनिरहेको थिएँ मैले, सब म खाने हो पछि। पानी खाँदै खाँदैन म यो यसपालि सुन्तला लिएर जान्छु म मान्छेहरूलाई भेट्नु काठमाडौँ। कार्तिकमा जान्छु काठमाडौँ यसपालि। के पछाडि ठिक्करी बनाउने हामी घर बसेको छ। म धान ठाउँ बेलामा ठिक्क आउँछु, हुन्छ?
कानै सुन्नु छोडिरहेको छु,
म बिना त को पनि आउँदैन होइन?
आउँदैन।
तब दिन 5 जान्छ। रिस उठ्छ हौ, म कहाँ हिँड्ने कुरा गर्दैन, कान सुन्दैन अरे।
अन्त हिँड्ने कुरा गरेर त कहाँ कान सुन्नु भयो त?
म कुनै पहिरो हिँड्छु नि त्यसलाई कान सुन्छ मजाले।
के लान्थ्यो यस्तोलाई।
लग्नु हुन्छ यसो भने त्यही हो पऱ्यो भन्छ। मेरो काँक्रा कहिले बसेको आज असार लागिसक्यो, काँक्रा फर्ने सुर छैन। कुखुराले खान्छ भने मैले राखिदिएको। यो चाहिँ मेरो पिरालोहरू है, यसलाई खनेर खान पनि मिल्छ, यसको तरकारी खान पनि मिल्छ। तर यसको पछि चाहिँ दाना खान्छ मिठो हुन्छ कि उसिनेर खान्छ। म त लगेर उसिनेरै खान्छु, मिठो हुन्छ।
रातो खोर्सानी
बुढी कुरा सुनेको थाहा हुन्छ, बुढी कुरा वास्तै गर्दैन, अनि भरे भन्नुपर्छ कहिलेको के को भन्छ, रिस उठ्छ मलाई। अनि
सुनेको बेसी पठाउँछ नि त।
हो त्यस्तो हुन्छ भने मैले पनि बेसी मलाई नकराउनु कि ध्यान कहाँ छ र लड्छौ भन्छ हिजो।
अनि त्यो त नि बाटो हेरेर हिँड्नुपर्छ, बा लडिन्छ कि भनेर डराउँ,
चिप्लेर लड्यो कि भनेर बुढी भनेर माया हुँदैन।
बडङ लड्छ। अनि आइ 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 गर्दै
यस्तो भएको अनि लडेपछि कति चुप त बस्छ नि, छोरा नै त हो त,
अनि फेरि लडिसकेपछि अनि हेर्नु आएन भनेर रिसाउँछ।
रिसाउँछु त नि,
फेरि कथा चाहिँ कस्तो भन्दा ऊ लडेको हेर्नु आफै बोलाउन आउँछ, उठेर म यसरी लडेँ भनेर घरिघरि त हाँस उठ्छ।
हाँस उठ्छ। म चाहिँ रिस उठेर त्यसलाई आँखा देखिनँ हाँस आउँछ त,
अनि रिसाले एक दिन एक रात बोलेन।
बोल्दिनँ त।
लडेको चाहिँ म हेर्नु नगएर अरे।
किन नआएको त, किन नआएको त? बुढीको माया लाग्छ भने हेर्नु पो आउँथ्यो। यस्तो बुढा पऱ्यो म फसेँ भन्नु मिल्दैन। प्याज पनि काटिसकेँ, सानो सानो प्याज, यो चाहिँ एकदम सानो सानो काटेको प्याज, ठुलो पनि छ तर म नहालेको। सानोहरू पहिले खाउँ है, ठुलो राखेर भन्ने मेरो मनमा भयो। त्यो प्याज खोर्सानी काट्छु ल। कस्तो दामी छ हेर्दा, खाम खामको छ, तर कतिको पिरो छ भन्ने कुरा चाहिँ थाहा छैन, भरे खाएपछि थाहा हुन्छ। यो चाहिँ यसलाई चाहिँ यसरी काट्ने कसरी थाहा छ, यसमा हाल्नको लागि यसरी काटेको, लामो लामो काट्ने, यो टाइपको काट्छ नि त। एहे पुरै निस्क्यो फेरि। धेरै राम्रो पानी खाँदा धेरै राम्रो हुन्छ, फेरि खतरा पो हुन्छ फेरि। म बोलेको बुझिन्छ? ए
कहिले काहीँ चाहिँ केही पनि बुझ्दिनँ,
बुढा भएर पनि बुझेन भने फेरि अनि
के भन्छ भन्छ, केही बुझेको भए त म
इसारा गर्नु पर्ला नि फेरि मैले यसरी भने भात खानु बोलाउनु पर्ला नि। हाँ के हो गर्नु पर्ला नि फेरि। खोर्सानी के रातो फलेको हौ यो, पाकेर आजभोलि अकबर फेरि पाक्दैन यसरी। कि बुढो बुढो र कलिलोमा फरक हुन्छ?
खै होला,
अनि पर अकबरे फेरि पाक्दै पाक्दैन त्यो। कति काट्नु हौ खोर्सानी? यता हुन्छ होला है।
हुन्छ, म त खान सक्दिनँ।
मैले पकाउँदा लाउँछु, खान्छ खाँदैन हेरौँ। अन्डा पाक्यो कि हौ हेर्नु पऱ्यो। तातो पो छ त, सुनेको भए हालिने भने त एकछिन पकाउनु पऱ्यो नि त। एकछिन बस्छु। यो चाहिँ मेरो पाक्यो होला है, अब 10 मिनट त भइसक्यो, पाक्यो होला। यसको त अन्डा भुटेर निस्किसक्यो होला। अब यो ए अब चाहिँ हामी यस्तो पाराले पानी बसाउनु पऱ्यो। यसको हल्दैन छ त कहाँ छ अब भाँडो बसाएको छु। मान्छे त म सिधै हो, किन बाङ्गो भएको होला भाँडा चाहिँ?
बेहोरा त्यस्तो होला नि त।
खै त्यो त अब मान्छेमा गुण होइन, भरिपूर्ण भए पनि मान्छेले केमा के खोट झिक्छ भने जस्तै अब म पनि के न के त होला नि त। अब भइसक्यो हजुर, भइसक्यो। अब
भन्थ्यो
अन्डा पाक्यो होला है चाहिँ। अब अघि त हल्लाएको थियो, अब नहल्लाउनु पऱ्यो। लोकल अन्डा साह्रै सानो हुन्छ कि।
ठ्याक्कै घाममा परेछ त,
ए साह्रो सानो सानो छ है। यो चारवटा दुईवटा बुढियाको अन्डा र यो एउटा रहेछ।
उस्तै रहेछ।
यसै पानी हालौँ है, बरु उकाउनु सजिलोको लागि।
बल त्यो चाहिँ आज यसको चाउमिन खाने हामी दुई बुढाबुढी। ल पानी धेरै छ नि त, फेरि पानी पोख्दा बेसी पालो छ नि त, फेरि चलाउने चाहिँ हाम्रो यस्तो हो, अर्को खालको छैन। यतापट्टि पो धेरै भयो के हो, उल्टो भयो के हो कन्ती।
खुट्टा सोला हानेर मारेर।
यसमा राख्नु पऱ्यो यो, अहिले यसमा खोल पनि हाल्छु।
यसको यो सेतो भाग चाहिँ ऊ रहेछ क्या, चल्ला बन्ने, भित्रको रातो नानी होइन रहेछ नि। त्यो भित्र रातो नानी चाहिँ चल्लाको आहारा रहेछ क्या।
ए
अनि जब चल्ला बन्दै गयो, यो सेतो भाग चल्ला बन्दो रहेछ। अनि त्यो जब त्यो नानी खाइसक्छ अनि चल्ला त्यो बन्दै गएपछि त्यो खाँदै जाने रहेछ। पछि चाहिँ निक्लिने बेलासम्ममा टक्क उसको चारो
मैले हिजो थाहा पाएँ, डल्लो डल्लो आउँछ अन्डामा त्यस्तो हुन्छ भनेर।
के हो। अँ है, हालेर पछि भनेर म थाहै थिएन।
हामी यसपालिको चल्ला पछि पछि सबै छैन। तार्नु लागेको यो चाहिँ तातो पानी छ, यसलाई कता फेरि। यो धुवा नै कुरा ल चाउमिन हाल्नु अहिले। यस्तो राम्रो देखिन्छ देखिँदैन के छ हौ यहाँनिर। अब चाहिँ यहाँनिर अन्डा हल्का फ्राई गर्नु पऱ्यो। खानु त अब यतिकै सकिन्छ।
कस्तो कालो कालो भइसक्यो, के हुँदैन, यत्तिकै तारिदिनु पऱ्यो टक्कसँगले होइन। यहाँ राखेर यसरी हाल्नु पऱ्यो। यहाँ चाहिँ गर्छ मैले त भाल्नु परेन। अन्डा है, अन्डा नभए पनि खान सकिन्छ, तर हामी चाहिँ अब यसरी खाने प्लान छ बुढाबुढीको।
कान्छा त्यत्तिकै मोटाउँछ।
कान्छा त्यति मोटाएको नि, यस्तो यस्तो चिज खाएर मोटाएको हो कि कान्छा भयो। यसलाई चाहिँ अब टक्क यसमै राख्ने एकछिन। चाउमिन जस्तो गरिदिन्छु क्या, पकाउँ कहाँ पकाउँ पऱ्यो म त होइन। तर अर्थ पनि होला नि है। यहीँ हाल्छु त लिएर गर्मीले म सस्केमा खलाङ पर्छ कप छ यहाँ त है। तर ओहो धेरै डढेको पुरै बिहा चाहिँ कालो नाकालो भयो,
फ्राई प्यान त नि ऊ भइहाल्छ क्या,
कस्तो खतम पो गरेछु त म त।
एकैतालमा रन्किहाल्छ।
यस्तो भयो,
हुन्छ भयो त नि, ब्राउन कलरको।
एकछिन पाकोस्। अब धेरै आएको भाटा हाल्नु भने पनि डढिहाल्छ नलाएको।
बुढालाई हेरेर मक्ख परेर उता।
मक्ख परिहाल्छ, यति माया गर्ने बुढा भेट्दा मक्ख पर्दैन त। प्याज यो हाल्छु ल। यो चाहिँ मैले उसिनेकै खासको लागि छ कि, किनभनेदेखि उसिनेको धेरै मनपर्छ। म फेरि
आधी जति सक्यो भन न, एक बड्को थियो आधी जति।
यसलाई खलाउँदै
तर काँचो खानु राम्रो हो नि त यो, पकाएको भन्दा।
पाएको। गर्मी गर्मी यस्तो छ कि गर्मी, पसिना हेर्नु त कस्तो खलाउने आएको छ। अनि पसिना अलिकति हाल्नु पऱ्यो, बेसारले होस् देखाएको होला नि त। यो छ होइन, अनि यो आँप पनि छ, तर आँप चाहिँ म अहिले खाँदिनँ, अहिले भरे भरे खान्छु। नुन पनि हाल्नु पऱ्यो, भरे चाहिँ नुन म लाउँदिनँ, अहिले लाउँ पऱ्यो, भरे लाग्दैन। अहिले लगाएको है।
प्याज यस्तै होस् है, काँचो काँचो होस् है।
ल
एकपल्ट उ गर्नु त खोर्सानी ठन्डा हुन्छ भने त। हेर्दा छिटो हाम न हामको छ यो कालो भयो।
सस चाहिँ यता छ हाम्रो, अर्ग्यानिक सस।
अब चाहिँ चाउमिनलाई है अट्दैन कि के हो आज मार्नु त
सस।
आगै फुकिराख्नु पऱ्यो आज। अघि आगो फुकेको फुकेको छु। ल रुमाल छैन
मैले बेहुली फकाउँदा दिएको रुमाल थियो त, अहिले त हुँदैन नि, पहिला पहिला त चाहिन्थ्यो नि थाहा छ।
खै बिर्स्यो थियो
माघी बिहे गर्दाखेरि बेहुली फकाउने सुर्के थैली होइन, सुर्के थैलीभित्र पैसा हुन्छ, अनि के अरे गरगहनाहरू ती लाएर दिने हो, सुपारी एकदाना सुपारी हुन्छ।
खै आफू त मागेर बिहे गरेर थाहा भएको छैन।
पहिला पहिला त अब माघी बिहे हुन्थ्यो, अनि माघी बिहे भएपछि अगाडि कल्यालाई पठाइदिन्थ्यो क्या, कल्याले बेहुली फकाउने पठाइन्थ्यो।
अन्त गरगहना देखेर मक्ख परेर आउने होला नि। नै चाहिँ कस्तो छ मेरो चाउमिन हेरेर कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला कृपया।
वाउ,
हामी मान्छे यस्तो असिन पसिन भए पनि मन चाहिँ हाम्रो एकदम सफा छ है। आगो थोडा बढेको छैन गर्मीले,
घरमै मेरो बुढीले आफ्नै हातले बनाएको चाउमिन हो यो चाहिँ। कान्छा त्यत्तिकै मोटाउँछ।
यस्तो गर्मी छ नि। चाउमिन कस्तो झर्दैन हौ। काम त गरेको थियो त अघि, थुप्रो गरेको काम त।
खै
ऊ यो ठाँगाको 10 मिनट हरायो, रिस उठेर आउँदैन। ल अहिले आउनु पर्ने भन्छु, आउँदै आउँदैन। यस्तो रिस।
है। यो चाहिँ अब यसमा चाहिँ यो चाहिँ झरेको छैन है, हाम्रो सबै हो। यसमा चाहिँ अब दुईवटा दुईवटा अन्डा, ल अन्डा यसमा अब चाहिँ खोर्सानी लाउने है। तपाईँलाई दिनु अलिकति, तपाईँ
होस् होला मलाई त।
होस्, म चाहिँ अलिअलि खान्छु है खोर्सानी। यसको दाना हान्नुपर्छ यसरी। झार्दै यस्तो गर्मी छ नि,
म ह्यान्डसम देखिन्छ।
म यहाँ काम गर्दा कस्तो लाग्छ नि, पकाउनु कति गाह्रो हुन्छ, खाने बेलामा मिठो हुन्छ। कस्तो छ है खाएर भन्नु है।
दामी। वाउ
कति पकाएको
वाउ।
को छिटो खाइसक्ने है,
ल
कति म छिटो खाइसक्ने हेर्नु है, म सकिहाल्छु नि। अलि नुन लागेन है, नुन लाउने
आधापट्टि लागेछ, आधापट्टि छैन। डल्लो क्या।
मजाको लाग्यो, मजाको लाग्यो।
म धेर लगाइदिएको थियो कि हो न, सक्नु आँट्यो त नि।
को छिटो खाने ऊ बस्ने, ढिलो खानेले भाँडा धुने है यो।
ल म यो नसक्ने।
मेरो छ आफै फेरि यस्तो पसिना आएको छ नि, फर्स्ट टाइम माया गर्दै होला मैले खाइनँ, धेरै छिटो भयो कि मेरोमा। हाई गर्मी पिरो भयो।
यत्रो सर्किसकेँ यहाँ त। मायाले यसो पानी सानी दिनु।
पानी जगमा है गिलास छ नि त, अब गिलासमा ठिक गरेन।
गाउँघरमा यस्तो
पसिना आएको भएन त।
मलाई हारिहाल्ने रहेछ नि। अब हारिसकेँ म त हाल्दिनँ।
भाँडा धुनु तपाईँ।
होइन।